भोट दिनु होला। यो देशको भाग्य र भविष्य तपाईँको हातमा छ। त्यस कारणले गर्दाखेरि तपाईँ जनता नै शक्तिशाली भएको हुनाले, तपाईँ जनता नै निर्णायक भएको हुनाले, तपाईँ जनताकै हातमा निर्णय छ भन्ने कुराहरू राख्दै यो आउँदै गरेको 2082 फागुन 21 गते हुन गइरहेको प्रत्यक्ष प्रतिनिधि सभा सदस्यमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट मेरो पनि उम्मेदवार रहेको छ र मेरो चुनाव चिन्ह रहेको छ कुखुराको भाले। तपाईँले फेरि अध्ययन गरिदिनु होला, गहिराएर अध्ययन गरिदिनुहोस्। म सुरज लिम्बू भनेर मलाई हेरेर मेरो नाम सुनेर होइन, मैले लडिरहेको सङ्गठन, मैले सङ्घर्ष गर्दै आएको सङ्गठन, राजनीतिक सङ्गठनमा यदि त्यस्तो खालको गलत क्रियाकलापहरू छ भने तपाईँहरूले औलाइदिनु पर्ने हुन्छ। यदि सही छ भने तपाईँले साथ दिनुहोला। आजदेखि 37 वर्ष सङ्घर्ष गर्दै आइरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दै आइरहेको कुरा फेरि पनि म एकपल्ट दोहोऱ्याएर बिदा लिन चाहन्छु। जबसम्म यो देश जनताको हातमा, जनताले जनताको हातमा वास्तवमा सही र गलत के हो भन्ने कुरा छुट्याएर जबसम्म सही र सत्यको हातमा सुम्पिँदैन तबसम्म यो देश बन्दैन। त्यस कारणले गर्दाखेरि यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई असली रूपमा संस्थागत गर्दै यो देशमा समानता, भातृत्व अनि स्वतन्त्रता सहित सुशासन कायम गरी यो मुलुकका बृहत नेपाली नागरिकहरू अधिकार सहित बाँच्न पाउनुपर्छ भन्ने उद्देश्य बोकेर सङ्घर्ष गर्दै आएको सङ्गठन भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसो भएको हुँदा यस हुर्लाबारी निवासी सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णमा मेरो एउटै अनुरोध छ, हिजोसम्म तपाईँ हामीले सबैलाई विश्वास गर्यौँ, धेरैलाई अवसर दियौँ, यो देशको ताला चाबी धेरैको हातमा हामीले सुम्पेकै हो। तर एक फेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि सुम्पेर अग्नि परीक्षा लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू म यही अन्त गर्न चाहन्छु। तपाईँ सम्पूर्णमा विदाई हुँदाको जय मङ्गोल।